27औं अपाङ्गता भएका व्यक्तिहरूको लागि अन्तर्राष्ट्रिय दिवस मुलुकभरि अन्तर्राष्ट्रिय रूपमा मनाइँदैछ। नेपालमा लगभग 6 लाख भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या रहेको बताइन्छ। राज्यका कानुन र संविधानमा पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि अधिकार सुनिश्चित गरिएको छ। यद्यपि अझै पनि समाज, राष्ट्र अपाङ्ग मैत्री हुन नसकेको पुष्टि घटनाक्रमहरूले गर्दै आएको छ। आजको दिनमा हामी यी विषयलाई उठान गर्दैछौँ र हामी सामान्य रूपमा समाजको, राज्यको बदलिँदै गएको नजर र अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा कस्ता परिवर्तनहरू आए यी विषयमा केन्द्रित हुनेछौँ। दुईजना व्यक्तित्वहरू हामीसँग स्टुडियोमा हुनुहुन्छ। हामी धन्यवाद पनि दिन चाहन्छु, उहाँहरू चाहिँ निकै समय निकालेर हामी कहाँ आइपुग्नु भएको छ। हामीसँग हुनुहुन्छ राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष सुदर्शन सुवेदीजी र अपाङ्गता सम्बन्धी लामो समयदेखि यो क्षेत्रमा कार्य गरिरहनुभएका अध्येता र जानकार भोजराज श्रेष्ठजी। दुवैजनालाई स्वागत। तपाईँ दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
तपाईँ दुवैजनालाई बधाई पनि दिइहालेँ।
हस्।
धन्यवाद।
म सुदर्शनजीबाट सुरु गरेँ। लामो समयदेखि यो क्षेत्रमा काम गर्दै आउनु भएको छ। यो दिन मनाउँदै गर्दा, दिन मनाउनु एउटा पाटो हो, वर्षमा एक दिन एउटा दिनको रूपमा मनाउनु स्वाभाविक रूपमा यसको पहिचान र यसका विभिन्न आस्पेक्टहरू चाहिँ होलान्, तर सकारात्मक रूपमा लामो समयदेखि यो क्षेत्रमा कार्य गरिरहँदा नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा पहिलेभन्दा अहिले चाहिँ केही फरक छ?
धेरै फरक भएको चाहिँ हामीले पाउँछौँ। पूर्ण सन्तुष्टि हामीलाई छैन, तर पनि अब आजभन्दा 5-7 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थालाई हामीले तुलना गरेर हेर्ने हो भने अपाङ्गता भएका व्यक्तिहरूले धेरै क्षेत्रमा नेतृत्व गर्न सक्नु भएको छ, हैन? नमुनाकै रूपमा एउटा चाहिँ रोल मोडलकै रूपमा भए पनि, हैन, प्राध्यापन क्षेत्रमा, अब कलाकारिता क्षेत्रमा, वकिलदेखि लिएर अब सामान्य एउटा किसानको रूपमा पनि अपाङ्गता भएका व्यक्तिहरू परिचित भएको चाहिँ अवस्था छ। अर्को अपाङ्गतामा अति अशक्त, पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरू के थियो भने हिजो घरको चार दिवारभित्र रहेर त्यही अन्धकारमै बसी बसी जीवन त्याग्नुपर्ने अवस्था थियो। उदाहरणको लागि एकदम साङ्ग मान्छे छ, ऊ चाहिँ एक्सिडेन्ट पर्यो, अपाङ्गता भयो, उसलाई स्पाइनल इन्जुरी भयो भनेदेखि मुभमेन्ट नहुने कारणले गर्दा अनि प्रेसर सोर बढ्दा बढ्दै हैन ऊ मर्नुपर्ने अवस्था हुन्थ्यो। तर अहिले विभिन्न प्रविधिहरूले साथ दिएर जस्तो स्कुटरदेखि लिएर व्हिलचेयरहरू, सहायक सामग्रीहरू आदिको कारणले उहाँहरू बाहिर आउन सक्नु भएको छ। बाहिर मात्रै आउनु भएको छैन, उहाँहरूले राज्यलाई कर तिरेर योगदान गर्नुभएको छ, आफू सम्मानित रूपमा बाँच्न सफल हुनुभएको छ। यो शारीरिक मात्र होइन, सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूमा यो किसिमको अवस्था छ। यसलाई हामीले अहिले हेर्दाखेरि त्यो खुसी लाग्छ।
भोजराजजी, बताइदिनुहोस्, तपाईँ यो क्षेत्रमा लामो समयदेखि काम गर्नुभएको छ। हाम्रो कानुन पनि, हाम्रो संरचनाहरू कति अपाङ्ग मैत्री छन् भन्ने कुरा चाहिँ तपाईँ हाम्रो सामु छँदैछ। थोर बहुत चाहिँ बन्दै गरेका छन्, सुरुवात चाहिँ भएको छन् चाहिँ भन्नसम्म चाहिँ मिल्छ होला। तर जे जति संवैधानिक रूपमा तपाईँहरूले चाहिँ अधिकार प्राप्त गर्नुभएको छ त्यसको कति प्रतिशत चाहिँ उपभोग गर्न पाउनु भएको छ?
धन्यवाद। सबभन्दा पहिला त अपाङ्गता भएका व्यक्तिहरूको विकासको क्रम नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि धेरै लामो भएको छैन, करिब करिब 54-55 वर्षभन्दा लामो छैन। यद्यपि यति लामो अब यति समयमा पनि नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको जुन रूपमा विकासका क्रम अगाडि बढेको छ त्यो आफैमा पनि सकारात्मक छ। नेपाल जस्तो भौगोलिक परिवेशमा हामीले संरचनालाई भन्दा पनि सबभन्दा पहिला हेर्नुपर्छ मानस भनौँ एटिच्युडलाई हेर्नुपर्छ, बिहेभियरलाई हेर्नुपर्छ।
ओके, बिहेभियरलाई हेर्नु
अरू मानिसको चेतनामा परिवर्तन आएन भने जतिसुकै विकासका क्रम अगाडि बढे पनि एउटा पार्ट छोडेर जान्छ।
जस्तै संरचना बनाउँदाखेरि इन्जिनियरले बनाउँछ, इन्जिनियरले बनाउने क्रममा सबैको लागि उसले डिजाइन गर्नुपर्छ, तर उसले के बनाउँछ भने युवाहरूको लागि मात्रै बनाउँछ, तर त्यहाँ ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएको व्यक्ति, महिला जस्ता व्यक्तिहरूलाई चाहिँ छोडेर बनाएको संरचनाले विकासलाई सबै छुँदैन। त्यसकारण हामीले भन्ने गर्छौँ विकासको क्रममा अपाङ्गतालाई पनि विकाससँग जोडेर चाहिँ हेर्नुपर्छ भन्ने नयाँ अवधारणाका साथ हामी आएको छौँ। भने अपाङ्गता भएका व्यक्तिहरूलाई आफैमा अपाङ्गता होइन र संसार चलेको भनेको दिमागले चल्ने हो।
ओके,
दिमाग भनेको 230 ग्रामभन्दा बढी छैन, होइन?
छैन।
त्यो दिमाग परिचालन गर्न, दिमागले चाहिँ संसार हाँक्न अपाङ्गता भएका व्यक्तिहरू पनि सक्षम छन् नि। तर यो कुरा साङ्ग व्यक्ति, अहिले भन्नु अप्ठ्यारो होला, साङ्ग व्यक्तिहरूले चाहिँ अपाङ्गता हुनु साथै सबै बिग्रेको नासेको भन्ने जुन मानसिकता सोच छ त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ।
सपाङ्ग व्यक्तिहरू हो। जस्तै अब मैले चाहिँ तपाईँलाई मैले चाहिँ प्रतिशतमा सोधेँ, हिजोसम्म छिछि र दूर दूर गर्ने अवस्था थियो नि हाम्रो समाजको विद्यमान अवस्था त हो। अहिलेको अवस्थामा भन्नुपर्दा चाहिँ परिवारबाट, समाजबाट र राज्यबाट हिजोका दिनमा यो सेक्टरलाई नजरअन्दाज गरेकै हो, त्यसमा कतै हामी चाहिँ दुईमत छैनौँ। तर अहिलेको अवस्थामा आइपुग्दा यसलाई चाहिँ सकारात्मक लिन थालेका छन् अथवा यसरी पनि हेरौँ, जस्तै तपाईँ स्कुटी लिएर बाटोमा हिँडिराख्नुहुन्छ वा कतिपय अपाङ्ग साथीहरू बाटोमा चाहिँ जाँदै गर्दा चाहिँ कतिपय मान्छेहरू यस्ता पनि त भेटिन्छ नि कि आउँदैछन् अपाङ्ग भएका साथीहरू भने उसलाई चाहिँ सहयोग गर्ने मान्छेहरू त अहिले भेट्न थालेका छन् नि। यो सकारात्मक परिवर्तन हो कि होइन?
होइन, एकदम सकारात्मक हो। किनकि अहिले घरभित्र लुकाएर राख्ने, आफ्नो सन्तान अपाङ्गता भयो भने देखाउन नचाहने र छरछिमेकलाई पनि थाहा नहुने अवस्था आजभन्दा 15 वर्ष 20 वर्ष अगाडि थियो भने अहिले अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले जुन रूपमा केही सहुलियतहरू दिएछ, केही छुटहरू दिएछ, केही सामाजिक सुरक्षा भत्ताहरू उपलब्ध गराएको छ, जसले गर्दाखेरि उसले घरभित्र भएको आफ्नो सन्तानलाई पनि बाहिर ल्याउने प्रयास गरेको छ। यो अत्यन्त सकारात्मक कुरो हो। यद्यपि अहिले पनि घरभित्र भएका अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या ठुलो मात्रामा छ र उनीहरू अझै पनि राज्यको मूल प्रवाहीकरणमा आउन सकेका छैन।
अथवा अझै पनि परिवारबाटै पनि अपाङ्गता भएका मान्छेहरूबाट परिवारमै विभेद छ भन्दा पनि फरक नपर्ला।
करिब करिब। किन भन्दाखेरि अपाङ्गता भएको व्यक्तिलाई पढाएर के फाइदा? अपाङ्गता भएको व्यक्ति बाहिर निस्किँदाखेरि उसलाई दुःख कष्ट हुन्छ, अप्ठ्यारो हुन्छ, किन बाहिर निस्किरहने भन्ने सोच अझै पनि विद्यमान छ। तर
म यहाँ छु, म सुदर्शनजी, तपाईँ राष्ट्रिय अपाङ्ग महासङ्घको अध्यक्ष भइरहँदा लगानीको हिसाब त हेर्नुपर्छ हामीले, होइन? राज्यको दायित्वभित्र र राज्यले चाहिँ यो क्षेत्रमाथि चाहिँ तपाईँहरू जस्ता यो क्षेत्रमा कार्यरत रहनुभएका र नेपालभरि अपाङ्गता भएका साथीहरूको जनजीविकाको लागि, अध्ययनका लागि अनि उनको जीवनमा परिवर्तन ल्याउनको लागि कतिको लगानी गरेका छन्?
अब यो लगानी छँदै छैन, एकदम शून्य अवस्थामा भन्न त हामीले सक्दैनौँ। किन भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको लागि 5% आरक्षणको व्यवस्था गरेको छ, होइन? रोजगारीले त्यसले गर्दाखेरि रोजगारीलाई केही प्रवर्धन गरेको अवस्था छ। त्यसपछि शिक्षा, स्वास्थ्य लगायतका अन्य कुराहरूमा पनि केही फेसिलिटी दिने कुराहरू सरकारका छन्। अपाङ्गता भएका व्यक्तिहरूका सङ्घ संस्थाहरूलाई चाहिँ अलिकति संस्था चलाउनको लागि, कार्यक्रमहरू चलाउनको लागि ग्रान्ट दिने त्यस्तो किसिमको व्यवस्थाहरू छ। जस्तो शिक्षामा पढ्नको लागि छात्रवृत्ति दिने, होइन? अब सामाजिक सुरक्षा भत्ता लगायतका व्यवस्थाहरू केही छन्। तर त्यो सबै कुराहरूलाई विश्लेषण गरेर हेर्दाखेरि चाहिँ के देखिन्छ भने सबै नागरिकहरूलाई, सबै अपाङ्गता भएका व्यक्तिहरूलाई इक्वल्ली पुगेको छ कि छैन भन्ने कुरामा चाहिँ हेर्नु पर्यो कि। किनभने हामीले सदियौँदेखिको एउटा चाहिँ एकतन्त्रीय शासन, यो यस्तो भयो उस्तो भयो भनेर जुन फाल्यौँ, जनताको शासन भन्यौँ, यो भन्यौँ, होइन? सबै जनताले विकासको अनुभूति गर्न सकेनन्, सबै जनता एकै हुन सकेनन्।
हिमालमा पढ्ने बस्ने, पहाडमा बस्ने, तराईमा बस्ने, जात जाति वर्ग समुदाय भूगोल अनुसारको विभेद भयो, यो सबै हट्नुपर्छ। सबै नागरिकलाई समान रूपमा एउटै नेपाली हुँ भन्ने अनुभूति गराउन सक्नुपर्छ भन्ने किसिमले त हो नि त यो व्यवस्था आएको। संविधानको मर्म पनि त त्यही हो नि। तर पनि अहिले बजेटका कुरा हेरौँ, नीति हेरौँ, कार्यक्रम हेरौँ, सरकारले जुन किसिमले एलोकेट गरेको थियो त्यो एकदमै न्यून छ। दोस्रो, अपाङ्गता क्षेत्र भनेको यस्तो क्षेत्र हो जुन गैर सरकारी निजी क्षेत्रले अपाङ्गता क्षेत्रमा काम गर्नको लागि सुरुवात गरेर सरकारले त्यसलाई ओनरसिप लिएको अवस्था हो। उदाहरणको लागि जस्तो सुरुमा शिक्षामा बहिरा बालबालिकाहरूको लागि वीर अस्पतालमा 2020 सालतिर लिफ रिडिङबाट ओठको चाहिँ माध्यमबाट पढाउन सुरु गरेर बिस्तारै अनि खगेन्द्र नवजीवन केन्द्र भनेर चाहिँ जोरपाटीमा खोल्यो, त्यसपछि अनि बिस्तारै अगाडि आएको। तर अहिले पनि सरकारले एउटा आफ्नो जिम्मेवार चाहिँ स्टेट रेस्पोन्सिबिलिटी लिन सकेको चाहिँ मैले देख्दिनँ। किनभने बाबुआमाले जन्म दिने हो र कर्म दिन्छन्, तर त्यसको रेस्पोन्सिबिलिटी हो नि, दायित्व भनेको सरकारको हो कि, किनभने ऊ त्यसको नागरिक हो। उसले पालेन हुर्काएन गर्यो भने बाबुआमाको दोष हो।
एउटा त एकदम एकदम सिम्पल भाषा, एकदम सबैभन्दा बुझ्ने भाषा के हो भने हरेक नागरिक सपाङ्ग होस् वा अपाङ्ग होस्, राज्यले उनको जिम्मा लिनुपर्दछ, यसमा चाहिँ दुई मत छैन।
छैन।
तपाईँले अघि बताए जस्तै जुन पर्याप्त मात्रामा लगानी हुनुपर्दथ्यो, लगानी हुन सकेको छैन।
छैन।
जस्तै तपाईँहरूलाई जुन सपाङ्गताको लेभल छ, यसलाई चाहिँ समाजले यतिकोलाई चाहिँ अब पचाउन थाले होइन, तपाईँ हिडडुल गर्नुहुन्छ, तपाईँ राम्रोसँग बोल्न सक्नुहुन्छ सबै, तर यो भन्दा पनि एकदमै चाहिँ दुःखद अवस्था भएका साथीहरू त हुनुहुँदो रहेछ। तिनीहरूको जीवनमा सकारात्मक परिवर्तन कसरी ल्याउने, अहिलेको चुनौती यो हो।
एकदम सही कुरो हो। अहिले जुन रूपमा हामी यहाँ बाहिर निस्केका अपाङ्गता भएका व्यक्तिहरू छौँ, जुन रूपमा हामी सङ्घर्ष गरेर आएको छौँ, जुन रूपमा हाम्रो लेभलले काम गरेको छ, हामीभन्दा पूर्ण र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू घरभित्र छन्। तर घरभित्रबाट कसरी बाहिर निकाल्ने भन्ने सोच न राज्यको छ, न समाजको छ, न परिवारको छ, होइन? त्यसको लागि त एउटा संरचना पनि बन्नु पर्यो। सबभन्दा पहिला त ओछ्यानमा हुन्छ अपाङ्गता भएको व्यक्ति, उसलाई बाहिर ल्याउनुको लागि के चाहियो? सहायक सामग्री चाहियो। सहायक सामग्री देशमा बन्दैन, होइन, माग्नै पर्ने हुन्छ। सहायक सामग्री त्यहाँ भइसकेपछि सहायक सामग्रीमा ऊ बस्छ, अर्थात् हुलचेयरमा बस्छ र उसलाई आफैले त्यो प्रयोग गर्न सक्दैन, चलाउन सक्दैन। उसको लागि के चाहियो? सहयोगी सेवा चाहियो, सहयोगीको प्रबन्ध चाहियो, होइन? एकजना सहयोगी त चाहियो। अब बाहिर निकाल्नको लागि संरचना हेर्नुहोस् त, भौतिक संरचना, घरभित्रबाट आफ्नै चुलोमा खाना खान जान सक्ने अवस्था पनि हुँदैन। त्यस्तो संरचना हाम्रो हुन्छ, स्टेप बनाएको हुन्छ, अनि हुलचेयर गुड्न सक्दैन, होइन? अरू धेरै प्रकारको छ, मैले एउटा हुलचेयरको मात्रै दिएको।
उदाहरणको रूपमा चाहिँ
अनि त्यहाँ जान नसकेपछि आफ्नै घरबाट विभेद बेहोर्नु पर्ने अवस्था छ, जसले गर्दाखेरि हामीले नयाँ अवधारणामा अपाङ्गता भएका व्यक्तिहरू जुन ठाउँमा जन्मियो, जुन ठाउँमा हुर्क्यो, त्यही ठाउँमा मर्नुपर्छ भन्ने होइन। उसलेलाई जहाँ अनुकूल हुन्छ, जहाँ सहज वातावरण हुन्छ, जहाँ सम्मान हुन्छ, त्यस्तो ठाउँमा उसलाई व्यवस्था हुनु पर्यो। जस्तै म सोलुखुम्बुको एउटा विकट ठाउँमा जन्मी भन्दैमा त्यहीँ खाने, त्यहीँ बस्ने, त्यहीँ लाउने र त्यहीँ मर्ने होइन। म त्योभन्दा अलि विकसित ठाउँ सदरमुकाममा आएर मैले पनि निर्वाध रूपमा जीवन निर्वाह गर्न सक्नु पाउनु पर्यो नि।
पाउनुपर्छ।
त्यसको उचित वातावरण त कसले बनाउने? परिवार, समाज र राज्यले होइन। त्यतातिर चाहिँ विशेष ध्यान गएको छैन।
तर एउटा यो कुरा गरिरहँदा चाहिँ एकातर्फ यी विषयवस्तुहरू उठान भइरहँदा समाजमा अझै पनि छिटफुट रूपमा वा केही प्रतिशत चाहिँ अपाङ्ग भएका व्यक्तिहरूमाथिको विभेद जारी छ। समावेशिताको सवाल अझै पनि टड्कारो रूपमा बहसकै विषय छ, जुन रूपमा हुनुपर्दथ्यो हुन सकेका छैन, त्यो चाहिँ ज्वलन्त उदाहरण हो। तर भनिन्छ अपाङ्गताको क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरू मार्फत थुप्रै लगानीहरू आउँछन्, ती लगानीहरू कति प्रतिशत चाहिँ सदुपयोग भएका छन् यो क्षेत्रमा?
अब गैर सरकारी संस्थाहरूले नेपालमा अपाङ्गताको क्षेत्रमा लगानी गरेको हिसाबमा हेर्ने हो भने रिपोर्टमा राम्रो होला हैन, रिपोर्ट उहाँहरूले राम्रोसँग तयार गर्नुहोला। विभिन्न भनौँ प्रबुद्ध व्यक्तिहरूले बनाएको रिपोर्टले त्यो दूरदराजमा बसेको, घरभित्र बसेको, दिशापिसाबमा चुर्लुमा डुब्नु परेको अपाङ्गताको भावनालाई कदर गरेको हुँदैन। उहाँहरूले सतही रूपमा देखाएको हुन्छ, तर वास्तविक अपाङ्गता भएको जो पूर्ण र अति अशक्त छ, जो शिक्षाबाट वञ्चित छ, जो बालबालिका छ, कहाँ गएर मैले शिक्षा प्राप्त गर्ने भन्ने उनीहरूसम्म पुग्न सकेका छैन। त्यसले गर्दाखेरि अहिले हामीले आवाज उठाउँदै आएको छौँ, अन्तर्राष्ट्रिय दात्री निकायहरूले नेपालमा अपाङ्गताको क्षेत्रमा लगानीको वातावरणै सृजना गरेका छैन। उहाँहरूले के गर्नुहुन्छ भने जो पढाइ लेखा, जसले चाहिँ अङ्ग्रेजी जानेको हुन्छ, जसले चाहिँ रिपोर्ट राम्रो लेखेको हुन्छ, उहाँलाई विश्वास गरेको हुन्छ। जसले वास्तविक काम गरेर ती पूर्ण र अति अशक्त अपाङ्गता भएका क्षेत्रमा काम गरेको डिपिओजहरूको संस्थालाई उहाँहरूले तपाईँहरू चाहिँ काम गर्न सक्नुहुन्न, तपाईँहरूले अङ्ग्रेजी पढ्न जान्नुहुन्न, तपाईँहरूले यो गर्न सक्नुहुन्न, त्यसकारण हामी तपाईँहरूसँग सहकार्य गर्न सक्दैनौँ भनेर त्यस्तो ओठे जवाफ दिएर पनि निराश बनाएको छ।
सहकार्य गर्नु। राइट, म तपाईँसँग सुदर्शनजी, तपाईँ एउटा छाता सङ्गठनको अध्यक्षको हैसियतले अपाङ्गता भएका व्यक्तिहरूलाई अघि तपाईँले आफैले चाहिँ बताउनु भयो, हाम्रो चाहिँ भौगोलिक बनोटको आधारमा पनि विभेदहरू चाहिँ फरक फरक छ। अब काठमाडौँ केन्द्रित भए सरकार पनि वा सहर केन्द्रित भए सरकार पनि अपाङ्गहरूलाई चाहिँ मूलधारमा ल्याउनको लागि गाउँ र दूरदराज पुग्न सकेका छैन।
वास्तवमा हामीले उठाउन खोजेको पनि त्यही हो। यहाँले अघि जुन गैर सरकारी संस्था अन्तर्राष्ट्रिय निकायहरूको सहयोगको कुराहरू गर्नुभयो, जस्तो यहाँ के छ भने सरकारले गरेका लगानी पनि के छ भने सरकारले आफै कार्यान्वयन गरेको छैन, हैन? गैर सरकारी संस्थाहरू अरू मार्फत गरेको छ, उनीहरूले पनि जहाँ जहाँ सजिलो हुन्छ, जहाँ जहाँ सुगम स्थान छ त्यहाँ काम गरिरहेको छ। र अरू अन्तर्राष्ट्रिय निकायहरूले जसरी सपोर्ट गरिरहनु भएको छ उहाँहरूले पनि अलिकति सुगम ठाउँहरू र अहिलेसम्म उहाँहरूले इन्टरभेन्सन गरेको कुरा के छ भने माइल्ड खालको डिसेबिलिटीलाई नै छ। जस्तो अपाङ्गतामा पनि सिभियर अपाङ्गता, अटिजम भन्छौँ, डाउन सिन्ड्रोम, हेमोफिलिया, मनोसामाजिक अपाङ्गता, त्यसपछि गएर यो डेफ ब्लाइन्ड लगायतको त सवालै आएको छैन। र आजै पनि यो हाम्रो दिवस मनाउँदै गर्दा मैले के भने जस्तो हामीले वर्षौँसम्म हामीले भन्यौँ यहाँहरूलाई अनुरोध गऱ्यौँ, अब हामी च्यालेन्ज गर्छौँ, यदि तपाईँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू अथवा नेपालमा काम गर्ने संस्थाहरू सामाजिक कार्यमा गर्नुहुन्छ भने तपाईँहरूले समावेशीको अवधारणाबाट काम गर्नै पर्छ। ठिक छ, तपाईँहरू महिलामा काम गर्नुभएको छ भने पुरुषमा गर्नुहोस् भन्दिनँ म, तर महिलामा काम गरिरहनु भएको छ भने कुन भूगोलको महिलामा काम गर्नुभएको छ त्यो भूगोलमा संविधानले आरक्षण गरेको क्लस्टरभित्रको सबै समावेशी वर्गभित्रका महिला र अपाङ्गता भएका महिलालाई समेट्नु पर्यो। जहाँ जहाँ सजिलो छ भने त त्यो त भएन नि। र अहिले हामीले देखेको के भने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था सबैले पनि के भने अपाङ्गता भएका व्यक्तिहरूको सङ्घ संस्थालाई उनीहरू काम गर्न सक्दैन, उनीहरूलाई सक्षमता छैन, एफिसियन्ट छैन भन्छ। उहाँहरूलाई त्यो आरोप लगाउने अधिकार कसले दियो? किन भन्दा बहुदल आउने बित्तिकै प्रजातन्त्र 46 पछिको आन्दोलन, 46को आन्दोलनपछि जुन एनजिओ एउटा बाढीको रूपमा चाहिँ आयो नि, मसरुमिङ भन्छौँ हामी, त्यो बेलामा 10 वर्षसम्म चाहिँ मानवीय क्षमता सिप विकासमा ठुलो लगानी भयो, नेतृत्व विकास, मानव अधिकार यावत यावत। तर अपाङ्गताको 10 वर्षपछि संस्थाहरू खुले र एउटा चरण फेज आउट भएर उहाँहरू डेभलपमेन्टमा जानुभयो एनजिओहरू। तर अपाङ्गता भएको संस्थागत विकासमा कहिले लगानी नै गर्नुभएको छैन भने त्यो भन्ने अधिकार उहाँहरूलाई के छ? त्यसले गर्दा यस वर्षको अपाङ्गता भएका व्यक्तिहरूको यो दिवस मनाइँदै रहँदा हामी सबैलाई के हो भने हामीलाई गणना गर, समावेश गर हर कुरामा। यो अहिलेको राष्ट्रिय नारा पनि हो। यसलाई लिएर हामी गाउँ गाउँमा जान चाहिरहेछौँ। हरेक हाम्रा सवाललाई पहिला गणना गर, त्यो सवालहरूभित्र के के समस्याहरू छन् त्यसलाई विश्लेषण गर र एउटा चाहिँ दस्तावेजीकरण गरेर समावेश गर र त्यसको आधारमा कसलाई के बेनिफिट दिनुपर्ने हो, कसलाई सर्भिस दिनुपर्ने हो त्यो दिनु पर्यो। र अपाङ्गता भएको व्यक्तिहरूको सवालमा साँच्चै भन्नुहुन्छ भने अति अशक्त, पूर्ण अशक्त, एकदमै सिभियर टाइपको अपाङ्गता त स्टेटलेस अवस्थामा छ।
किनभने एउटा परिवार छ भने उसले कहाँ अनाथालयमा कहाँ लगेर राख्न सकिन्छ भनेर खोजिरहेको हुन्छ। तपाईँको राज्यका मान्छेहरूले पनि हामीलाई कि यो अब जस्तो भूकम्पपछि जुन डिप्रेसनको सङ्ख्या एकदमै बढ्यो नि होइन, त्यो डिप्रेसनको सङ्ख्या बढ्दाखेरि त्यसलाई रियल रिहेबिलिटेट गर्ने संस्थाहरू बहुत कम छन्। अहिले 60 लाख जनसङ्ख्यामा कुनै न कुनै किसिमको डिप्रेसन, एन्जाइटीहरू छ भने यो किसिमको अवस्थालाई हामीले सम्बोधन गर्ने कि नगर्ने? र यो अपाङ्गताको परिभाषामा
सबैभन्दा पहिला त अघि चाहिँ सकारात्मक विभेद भन्छौँ नि हामी। यदि कोही अपाङ्ग छ भने उसलाई चाहिँ सबैभन्दा पहिला त यो फिल गराउनु पर्यो कि तपाईँको शारीरिक रूपमा केही असहजता मात्रै हो, मेन्टली रूपमा तपाईँ फिट हुनुहुन्छ र तपाईँ अन्य नागरिक सरह काम गर्न सक्नुहुन्छ। यो विषयको सुरुवात चाहिँ कहाँबाट गर्ने?
सबभन्दा पहिला त अपाङ्गता भएका व्यक्ति जो बच्चादेखि पनि हुन्छ, जन्मजात पनि हुन्छ र पछि दुर्घटनाको कारणले पनि
दुर्घटनाको कारणले हुन्छ वा कुनै बिचमा चाहिँ रोग लाग्न सक्छ।
हुन्छ, र उनले आफ्नो शरीरको कुनै अङ्गको सीमितताको कारणले गर्दाखेरि अरू सरह काम गर्न सक्दैन। त्यसकारण ममा अपाङ्गता छ, म अपाङ्ग होइन भन्ने हिसाबमा उसलाई बोध गराएर, अब मैले अघि पनि भने, संसार हाँक्ने सबै काम गर्ने भनेको दिमागले हो, होइन?
अब अस्ति नै पत्र पत्रिकाहरूले समाचार नै लेखे, टाढा त जानु परेन नि। एकजना साथीको चाहिँ समाचार आए, हात पनि छैन खुट्टा पनि छैन, डिग्री पास गरे।
हो हो,
यो त सपाङ्गहरूको लागि त ठाडो चुनौती हो नि, सपाङ्गहरूको लागि त यो त ठाडै चुनौती हो। वा एउटा सपाङ्ग चाहिँ डिग्री पढ्नु उसको अगाडि चाहिँ सामान्य कुरा जस्तो भएन, अब त्यस्तो अवस्था भएन।
होइन, त्यही भएर हामी भन्दैछौँ अपाङ्गता भएका
अथवा यो भन्न खोजेको मैले, यदि अवसर प्रदान गर्ने हो, वातावरण दिने हो र हामीले आफ्नो दायित्व निर्वाह गर्ने हो भने सम्भव छ है भन्ने कुराको इक्जाम्पल छ नि,
असम्भव भन्ने कुरो संसारमा छैन। अहिले हेर्ने हो भने नेपालमा युवाहरूको सङ्ख्या कति छ र ती युवाहरू देशको लागि कति चाहिँ फाइदाजनक काम गरिरहेको छ, योगदान दिएको छ।
योगदान दिएका छन्।
उहाँहरू युवा हुन साथै बेरोजगार भएर विदेश जानु परेको छ, तर अपाङ्गता भएको व्यक्ति कहाँ विदेश जान सकेको छ? रोजगारीको लागि छैन। तर उनीहरू त देशमै बस्छन्, देशकै रचनात्मक काम गर्नलाई अपाङ्गताले छेक्दैन। त्यसकारण अहिले भनिन्छ अपाङ्गता भएका व्यक्तिहरूलाई फरक क्षमता भएको भनेर जुन कुरो आउँछ त्यो होइन। हामी अपाङ्गता भएका व्यक्ति भन्न रुचाउँछौँ र क्षमता भनेको सबैको फरक फरक हुन्छ, आफ्नो क्षमता फरक फरक हुन्छ,
अब सपाङ भएकै व्यक्तिभित्र त्यो लागू हुन्छ नि। सबै सपाङ व्यक्ति चाहिँ इन्टेलिजेन्टै हुँदैन, सबै सपाङ व्यक्तिहरू चाहिँ अब हरेक काम गर्न सकेका हुँदैन, एउटा क्षमताको पनि सीमितता हुन्छ नि त, हरेक भित्र त्यो सीमितता हुन्छ नि, होइन र?
हुन्छ हुँदैन। हो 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 हो,
त्यो सीमितताभित्रको अथवा हाम्रो शरीरभित्रको कमजोरीलाई शक्तिमा परिणत गर्नु नै अहिलेको चुनौती हो, होइन र?
एकदम ठिक हो। अपाङ्गता भएको व्यक्तिहरूले अहिले दृष्टिविहीनहरू साथीहरूले पिएचडी गरिसके, होइन? पिएचडी गर्नु अर्थात् डक्टर भनेर लेख्नु योभन्दा 10 वर्ष अगाडि कसैले सोचेको थिए? थिएन नि,
हो,
होइन? त्यस्तै अहिले भर्खर भन्नुभयो एकजना साथी जसको हात पनि छैन खुट्टा पनि छैन, तर उसले मुखले लेखेर
मास्टर डिग्री गर्यो।
मास्टर डिग्री गर्यो, है,
अब एकजना नानी अब सङ्गीतमा चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ प्रदर्शन गरिराखेका छन्।
गर्यो। त्यो हात र खुट्टाले हाम्रो अङ्गले गरे हो होइन नि, त्यो उसमा त्यो क्षमता थियो, त्यो क्षमता प्रस्फुटन गर्ने अवसर उहाँहरूले पाउनुभयो।
राइट, म यही कुरा चाहिँ अब अध्यक्षको हैसियतले सोध्न मन लाग्यो। जस्तै अपाङ्गता भएका व्यक्तिको एटिच्युड वा उसलाई स्टडी गरेर ती व्यक्तिभित्र त्यसलाई प्रस्फुटन गराउनको लागि, त्यो भित्रको मेन क्वालिटीलाई चाहिँ उजागर गर्नको लागि चाहिँ हामीले फरक इनोभेसन सेन्टर वा फरक किसिमको स्कुलिङको आवश्यकता छ हाम्रो देशमा।
होइन, यसको लागि फरक इनोभेसन, फरक स्कुलिङ केही आवश्यक छैन। अपाङ्गता भएका व्यक्तिहरू, अपाङ्गता नभएका व्यक्तिहरू सबै बराबर हुन्। यहाँले भन्नुभयो एउटा नानी हिन्दुस्तानमा गएर दृष्टिविहीन नानी हो, तहल्का मचाइरहेछ सारेगामामा। त्यो एउटा हिरा थियो, हाम्रो देशको गहना थियो। त्यो गहनालाई हाम्रा देशका विद्वान भन्ने व्यक्तित्वहरूले चिन्न सक्नु भएन।
हिरा चिन्नलाई पनि जोहरी नै चाहिँदो रहेछ।
हिरा होइन, हेर्नुहोस्
हो, आम मान्छेलाई चाहिँ हिरा हातमा दिनुभयो भने त यो त काम लाग्ने होइन रहेछ, फाल्न सक्छन् है।
हो, हिमालमा कस्तुरी कुदेको कुदै हुन्छ, बास्ना कहाँ आयो भनेर, तर बास्ना उसैबाट आएको हुन्छ,
कस्तुरीको बासना त सबैलाई चाहिँ ज्ञात हुँदैन नि त।
ज्ञात हुँदैन र उसले आफूले पनि थाहा पाउँदैन भने त्यस्तो ब्रिलियन्ट नानी।
हो,
अब हिन्दुस्तानको कुरा गर्दा त त्यत्रो विशाल डेमोक्रेसी होइन, त्यत्रो एउटा चाहिँ वर्ल्ड इन्डस्ट्रीमा चाहिँ टप भएको कार्यक्रममा उसले अहिले लडेको लडै छ, एकदम सायद उसले जित्छ होला भने त्यो नानीलाई कम्तीमा अन्तिम अडिसनसम्म पनि लान उहाँहरूले सक्नु भएन भनेपछि उहाँहरूको लेन्स के थियो भने सी is blind, उनले आँखा देख्दिनन्, उनलाई लङ टर्म कोच गर्न ट्रेनिङ गराउन हामी सक्दैनौँ। त्यो हो कि डिसिजन, उहाँ इनइफिसियन्ट होइन। अर्को कुरा म यहाँकै कुरामा के जोड्छु भने एउटा अपाङ्गता नभएको व्यक्तिलाई अक्सिजन बेगर पानीमा 4 घन्टा बस्नुहोस् भनेर उहाँ बस्न सक्नुहुन्छ? बिना चाहिँ कुनै इक्विपमेन्ट तपाईँ हिमाल चढ्नुहोस् भनेर सक्नुहुन्छ? नेभर, होइन?
मलाई एउटा कुरामा चाहिँ के गर्व लाग्छ भने तपाईँको यही कुरामा थपे है।
म सरलाई यही भनिदिन्छु, यो मलाई क्लियर गर्न दिनुहोस्, यो भन्नुपर्छ। तर अपाङ्गता भएका व्यक्तिहरू जस्तो बाटो अपाङ्गता भएका बाटो छ अपाङ्गता भएका व्यक्तिहरूको लागि छैन, स्कुल छ अपाङ्गता भएका व्यक्तिहरूले पढ्न सक्ने गरी छैन, स्वास्थ्य सेवाहरू फेसिलिटीहरू छ उनीहरूले गएर उपभोग गर्न सक्ने छैन भने त्यो प्रकृतिले सबैलाई समान अधिकार दियो, राइट्स दियो, सबै दियो, पानी पर्दा सबैलाई भिजाउँछ, घाम लाग्दा सबैलाई उज्यालो दिन्छ भने ह्युमन मेड इन्फ्रास्ट्रक्चर मानव निर्मित संरचना विभेदकारी बनाउने कसले अधिकार दियो? र फाइनल्ली मान्छे संसारमा यो जुन जीव वनस्पति यो चाहिँ भनौँ न यसको उत्पत्ति हुँदाखेरि, पृथ्वीको उत्पत्ति हुँदा त पहिला त जीव वनस्पति पानी प्रकृति नै आएको हो नि, के मेसिन चाहिँ पहिला आएको हो? नेभर। हामी गाडी हेर्नुहोस्, यही काठमाडौँकै सहर सिम्पल हेर्नुहोस्, यहाँ चाहिँ आफ्नै कार लिएर हिँड्ने मान्छे चाहिँ कति छ? 10% पनि छैन। सबै पब्लिक गाडी चढ्छ, पब्लिक गाडीबाट झर्ने बित्तिकै तपाईँको चाहिँ फुटपाथमा हिँड्छ।
राइट राइट,
90% मान्छे फुटपाथमा हिँड्छ, 10% मात्रै आफ्नो कार लिएर हिँड्छ, होइन?
हो,
भने 90% नागरिकलाई अन्याय गरेर यो फुटपाथ बनाइएको छ। हेर्नुहोस् त, अपाङ्गता भएको व्यक्ति त कुरै छोडौँ,
सपाङ्गकै लागि चाहिँ पर्याप्त छैन,
होइन? तपाईँलाई म एक्जाम्पलै दिन्छु, हामीले हस्पिटलमा रिसर्च गर्न गयौँ भने पाउँछौँ, हामीले बेला बेलामा सुनेको छौँ, डकुमेन्टेसन गर्न हामी कमजोर छौँ नेपालीहरू, होइन? त्यो म स्वीकार्छु। बाटो छ, बिचमा पोल छ, हिँड्दा हिँड्दै बत्ती गयो भने आँखा त्यो टाउको ठोकेर दृष्टि गुमेको अवस्था छ, हाम्रै साथीहरू दुर्घटना भएको अवस्था छ, साङ्गा मान्छे पनि तपाईँको चाहिँ बाटोमा खाल्डोमा परेर त्यो बाटोमा परेर अपाङ्ग भएको छ भनेपछि यो कन्क्लुजनमा के हो भने अपाङ्गता भएका व्यक्तिहरूलाई अगाडि ल्याउन फरक इनोभेसन चाहिने होइन, इक्वल राइट्स, इक्वल अपर्च्युनिटी, समानुभूति र सहानुभूति, सहानुभूति होइन समानुभूति चाहियो कि समानुभूति चाहियो र सबै नागरिक बराबर हो भनेर चाहिँ ट्रिट गर्नु पर्यो।
समानुभूति चाहियो।
हाम्रोमा के छ भने कानुन बनाउँदा मलाई के फाइदा हुन्छ भन्ने छ कि कानुन हो।
व्यक्तिलाई राखेर होइन, समाजलाई राखेर, केन्द्रमा राखेर हामीले सोच्नु पर्यो।
अहिले मुलुकी ऐनमा जुन देवानी फौजदारी संहितामा केही कानुनमा एउटा चाहिँ कमजोरीहरू आएको छ नि, त्यो म पनि ड्राफ्टिङमा बेला बेलामा गएको मलाई अनुभव छ। त्यहाँ बस्ने विधायकहरूले आफ्नो पर्सपेक्टिभ पनि राख्न खोज्दाखेरि त्यो कानुन त्यस्तो भयो कि।
हाम्रो समाजमा अझै पनि राज्यको गतिविधि हेर्दा त अझै पनि अपाङ्गता भएका व्यक्तिहरूमाथि दया गरे जस्तो चाहिँ व्यवहार गरेको देखिन्छ, झल्किन्छ। तपाईँहरूमाथि दया गर्नुपर्ने आवश्यकता छ र अधिकार चाहियो, बराबरीको अधिकार पो चाहियो हो त। दयाको भिख माग्ने होइन नि त, एउटा नागरिकले राज्यसँग भिख माग्ने होइन नि त, अधिकार पो माग्ने हो त, होइन र?
एकदम अहिले पनि अपाङ्गतालाई हेर्ने दृष्टिकोण राज्यको होस् वा समाजको होस् वा व्यक्तिको होस्, दयामुखी अवधारणाले जरा गाडेको देशमा अधिकार लिनको लागि अत्यन्त कठिन हुँदो रहेछ। म बच्चा हुँदा एउटा म सानो स्मरण गराउँछु। मेरो परिवारमा 10 जना दाजुभाइ दिदीबहिनी, अनि सबै हिँड्नु सक्छ, म मात्रै हिँड्न सक्दिनँ। तर मेरो आमाको गर्भमा त म 9 महिना त उहाँहरू जत्तिकै बस्या हो नि, इक्वली बस्या हो।
इक्वली बस्या हो नि।
मलाई चाहिँ किन यो दया माया गर्छन्, अरूलाई चाहिँ किन यसो गर्छन् भनेपछि अब यो यसको लागि हामी आफैले आवाज उठाउनुपर्छ र हामी दयामुखी अवधारणा होइन कि अधिकारमुखी अवधारणामा हिँड्नुपर्छ, जसले गर्दाखेरि हामीले पढ्न पाउनुपर्छ, हामीले लगाउन पाउनुपर्छ, हामी पनि समान हैसियत राख्न पाउनुपर्छ। हामीलाई कुनै भनौँ उपमाले बोलाउने होइन, हाम्रो पनि नाउँ छ होइन, र हामीले पनि समाजलाई एउटा सही गतिमा दिन सक्छौँ।
र योगदान दिन सक्ने भन्ने कुरा छ।
जस्तै हामी घरभित्र बस्यौँ भने यो समाजको संरचनाको विकास राम्रो हुँदैन। हामी जब बाहिर निस्कन थाल्यौँ भने, सधैँ बाहिर निस्कन थाल्यौँ, हुलचेयर लिएर, सेतो छडी लिएर, बैशाखी लिएर होइन, कृत्रिम अङ्ग लगाएर बाहिर निस्कन थाल्यौँ भने त्यो देशमा, त्यो ठाउँमा, त्यो समाजमा बाटो बन्न थाल्छ। अपाङ्गता भएको व्यक्तिलाई एक ठाउँमा भनौँ थन्क्याएर राख्नु भएन।
थन्काएर राख्नु भएन,
दोस्रो कुरो, उनीहरूले पाउने सेवा सुविधामा अरूको भन्दा केही सहुलियत हुनुपर्छ होइन। जस्तै रोजगारीकै विषयमा हेर्ने हो भने लिखित रूपमा उसले पास गर्छ, लिखित रूपमा ऊ अपाङ्गता हो भन्ने कुरो कपी जाँच्नेलाई थाहा हुँदैन, तर उसले लिखितमा पास गर्छ, मौखिकमा जान्छ, हुलचेयर लिएर जान्छ, बैशाखी लिएर जान्छ, सेतो छडी बोकेर गइसकेपछि ओहो तपाईँ त हाम्रो अफिस तपाईँहरू अनुकूल छैन, तपाईँहरूलाई अर्को एकजना मान्छे पनि दिनुपर्ने भएको हुनाले सरी भनेर चाहिँ फिर्ता पठाइदिन्छ।
हुँदैन।
जसले गर्दाखेरि उसको रोजगार, आफ्नो क्षमता, आफ्नो योग्यतालाई बजारेर देशको लागि योगदान गर्छु, देशको सेवा गर्छु भनेर ऊ आउँदाखेरि पनि त्यसरी चाहिँ अरूले नजरअन्दाज गरेर उसको जुन क्षमतालाई कुठाराघात गराउने गरेको छ, जसले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको अधिकांश बेरोजगारी छ।
हो, अन्त्यतिर छु, अन्तिम प्रश्न गरे चाहिँ सुदर्शनजी, अब चाहिँ हाम्रो तपाईँ र राज्यको भूमिका चाहिँ के यो विषयलाई वा अपाङ्गता भएका व्यक्तिलाई अझै जो चाहिँ मूलधारमा अटाउन सकेका छैन, जो मूलधारभन्दा निकै कोसौँ टाढा छन्, तिनीहरूलाई चाहिँ राज्यको मूलधारमा वा अहिलेको मौजुदा जे जति सेवा सुविधाहरू पाएका छन् ती सेवा सुविधाहरूलाई उपभोग गर्न लायकको चाहिँ कसरी बनाउने?
अब हामी सबैको कर्तव्य हो भनेर हामीले सम्झिनु पर्यो होइन। किनभने मान्छेले चाहिँ के भने अपाङ्गता नभएको व्यक्तिले चाहिँ अब किन त्यता लाग्नु पर्यो, किन सेवा गर्नु पर्यो भन्ने पनि पर्सपेक्टिभ रहेको चाहिँ मैले पाउँछु कि त्यो होइन। अपाङ्गता कुनै पनि बेला कोही पनि व्यक्ति हुनसक्छ। म कामना गर्छु कसैलाई पनि त्यस्तो वरण हुन नपरोस्, तर हाम्रो कहिले विपत्तिदेखि लिएर हरेक कारणले हुन्छ भने त्यसलाई अब के भने राज्यले के गर्नु पर्यो भनेदेखि गाउँ स्तरसम्म रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा पुर्याउनको लागि, उहाँहरूलाई समान अधिकार दिलाउनको लागि र स्टेट छ भन्ने अनुभूति दिलाउनको लागि नागरिक समाज, बजार र अन्य व्यावसायिक पेसागत सङ्घ संस्था सबैसँग सरोकार गरेर सरकारवालाहरूसँग सहकार्य गरेर सेवा दिने चाहिँ व्यवस्था गर्नु पर्यो।
नपरोस्, राज्यले त्यसको चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नु।
एकदमै राज्यले ओनरसिप लिन पर्यो। अहिले पनि तपाईँले, अहिले म भनिदिन्छु, तपाईँले सरकारको कुनै निकायलाई एउटा बच्चा बौद्धिक अपाङ्गता भेट्यो कहाँ राख्ने, यो चाहिँ एकदमै बाबुआमा मरे यसको कोही छैन भनेर सरकारको निकायलाई सोध्नुहोस्। म दावाका साथ भन्छु उसले कुनै गैर सरकारी संस्था पायो भने पठाउँछ, नत्र सरी भन्छ। भनेपछि हामी के सधैँ स्टेटलेस हुने हो? सधैँभरि हामी दयाको रूपमा रहने हो र हामी राज्यलाई सघाउन चाहन्छौँ। म त बडो आशावादी मान्छे र कहिले पनि राज्य भनेको हाम्रो देशको एउटा चाहिँ बाउ हो, अभिभावक हो, सरकार भनेको अभिभावक हो। हामी सरकारको कहिले पनि प्रतिस्पर्धी हुन सक्दैनौँ भन्ने हो। तर विडम्बना, हाम्रो देशलाई गरिब छ, एकदमै छ, देश बडो सुन्दर छ, धनीको कुरा गर्ने हाम्रो देश बडो धनी छ, तर यहाँको व्यवस्था कहिल्यै पनि गरिबी र दरिद्री किसिमले चाहिँ नेताहरूले म्यानेज गरे, व्यवस्थापन गरे, त्यसले गर्दाखेरि हामीलाई त्योभन्दा माथि उठ्नै दिएनन्।
हस् त, धन्यवाद। यो विषयवस्तुहरू हामी चाहिँ फलोअप गर्छौँ र तपाईँहरूसँग आगामी दिनमा पनि तपाईँहरूको यो पछाडि पारिएको आवाजलाई चाहिँ हामी बुलन्द गर्ने तपाईँहरूको यो अभियानमा हामी पनि सरिक छौँ। तपाईँहरूको यो प्रयासहरूमा चाहिँ हाम्रो हातुमालो सधैँ रहिरहनेछ। यो प्रतिबद्धता पनि म जनाउन चाहन्छु एउटा सञ्चारकर्मीको हैसियतले, र म आफूलाई चाहिँ तपाईँहरूसँगै छु भने चाहिँ यहाँहरूलाई चाहिँ म आग्रह गर्न चाहेँ।
आजको दिनमा हामी बहस गर्यौँ। सरोकारवालाहरूले चाहिँ यी विषयवस्तुहरू हामीले सुनेका छन्, हामीलाई हेरिराखेका छन् भने यी विषयवस्तुहरूलाई गम्भीरताका साथ लिउन् र कतै कमी कमजोरी भएका छन् भने त्यसलाई सुधार्ने उहाँहरूले चाहिँ चेष्टा गरून्। तपाईँ दुवैजनाले धन्यवाद।
धेरै धेरै धन्यवाद, हामीलाई पनि यो मौका दिनुभएकोमा।
धन्यवाद।
धन्यवाद।
र अन्तमा म भन्छु, हाम्रो आवाजलाई संसारमा जुन रूपमा चाहिँ मिडियाले पुर्याउँछन् त्यसले सकारात्मक कुरो ल्याउँछ। त्यसकारण म हाम्रो समाजको ऐनाको रूपमा लिन्छु र अहिले नयाँ बनेको संरचना अनुसार चाहिँ अगाडि बढाउनुको लागि व्यक्ति, नागरिक समाज, स्थानीय निकाय र केन्द्रको संयुक्त पहलबाट चाहिँ यो समस्या समाधान गर्नको लागि अगाडि बढ्नुपर्छ। धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।